आज मिति 2081 साल फागुन महिनाको 25 गते आइतबार, तदनुसार मार्च महिनाको 9 तारिक 2025, फागुन शुक्ल पक्ष दशमी तिथि। आज बिहान 6 बजेर 19 मिनट जाँदा काठमाडौँ उपत्यकामा झुल्किएको घाम भरे साँझ 6 बजेर 8 मिनटमा अस्ताउनेछ। अब सुरु गरौँ तपाईँको आजको राशिफल।
सुरुमा मेष राशि,
आजको दिन मुख्य काममा बाधा हुने तथा अरूका लागि बुद्धि खर्चनु पर्ने हुन सक्छ। श्रम गरिकन मूल्य प्राप्त नहुनका साथै स्वास्थ्यमा कमजोरी र उपचारमा खर्च हुने योग देखिन्छ। सानातिना काममै अल्झनु पर्दा मन खिन्न रहनेछ। अरूको दबावमा परिए पनि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग निकटता बढ्नुका साथै मेहनतले धेरैको विश्वास जित्न सकिनेछ।
वृष राशि,
शत्रु र रोगबाट छुटकारा मिल्ने समय रहेकोले प्रयत्न गर्दा मौकाको फाइदा मिल्ने देखिन्छ। यात्रामा विशेष लाभ हुने योग रहे पनि आश्वासन बाँड्नेहरूले झुक्याउनेछन् भने परिस्थितिले पनि अप्ठ्यारो मोडमा उभ्याइदिन सक्छ। तपाईँका कमजोरीको फाइदा अरूले उठाउन सक्ने हुनाले सावधान रहनुहोला।
मिथुन राशि,
प्रतिस्पर्धीहरूले हार खानेछन् भने ईर्ष्या गर्नेहरूलाई मेहनतको पाठ सिकाउन सकिने समय देखिन्छ। आम्दानी बढ्नुका साथै प्रेमको बन्धन कसिलो बन्नेछ। कतै आतिथ्यपूर्ण सम्मान मिल्नुका साथै दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्नेछ। स्रोत साधन जुट्नाले दिगो फाइदा हुनेछ भने सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनुका साथै शत्रुमाथि विजय प्राप्त हुनेछ।
कर्कट राशि,
आजको दिन उत्साहपूर्ण रहनुका साथै मेहनत गर्दा सामान्य आम्दानी भइरहनेछ। व्यावसायिक यात्राको सम्भावना रहेकोले व्यवसायमा फाइदा नै हुनेछ। आजको दिन सवारी साधन उपयोग गर्दा विशेष सावधानी अपनाउनुहोला। बोलीको गलत अर्थ लाग्न सक्ने तथा यात्रा गर्दा धनमाल हराउन सक्ने सम्भावना रहेकोले सचेत रहनु हितकर हुनेछ।
सिंह राशि,
तपाईको कर्मबलमा बढोत्तरी हुनुका साथै इच्छा शक्ति बढ्ने तथा चिताएको काम सजिलै सम्पादन पनि हुनेछन्। प्रयत्न गर्दा विगतका कमजोरीलाई सच्याउन सकिनेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिने भए पनि आफूलाई कमजोर भएको अनुभूति भने रहिरहनेछ। अध्ययन अध्यापनमा स्वस्थता छाउने र अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ।
कन्या राशि,
अलिक बाध्यताका काममा जुट्नुपर्ने तथा केही विवादमा समेत परिने योग रहेकोले सजग रहनु हितकर हुनेछ। मेहनतीहरूका लागि उत्साहजनक समय रहनुका साथै प्रयत्न गर्दा सजिलै लक्ष्य प्राप्ति हुनेछ। प्रतिस्पर्धी परास्त हुने तथा सहयोगीहरूले राम्रै साथ दिनेछन् र सफलता पनि मिल्नेछ।
तुला राशि,
दौडधुप वृद्धि भए पनि धनार्जन गर्ने समय देखिन्छ। पराक्रम र उत्साह बढ्नुका साथै मुद्दा मामिलामा पनि विजयी भइनेछ। व्यापार तथा उद्योगतर्फ फाइदाको योग रहे पनि नयाँ योजना कार्यान्वयनमा ल्याउन निकै मेहनत गर्नुपर्ला। साहसिक काममा आकर्षण बढ्नुका साथै दीर्घकालीन लाभ हुने काम प्रारम्भ हुनेछ।
वृश्चिक राशि,
आजको दिन प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्ने हुनाले अधिकारका लागि केही सङ्घर्ष हुन सक्ला। परिस्थिति अलिक प्रतिकूल रहेकोले पशु र कृषिबाट सोचेको लाभ नउठ्न सक्नेछ। साझेदारीमा समस्या आउने देखिए पनि आरोग्यता भने रहिरहनेछ। बौद्धिक र रचनात्मक कार्यमा सफलता प्राप्त हुनेछ।
धनु राशि,
विभिन्न भौतिक साधनहरू जुट्नाले प्रसन्नता मिल्ने दिन रहेको छ। आय आर्जनका स्रोत बढ्नुका साथै व्यापारमा पनि फाइदा नै हुनेछ। आफन्तसँग असमझदारी बढ्न सक्ने तथा बाध्यताका काममा अल्मलिनु पर्नेछ। कृषि तथा पशुपालनमा फाइदा हुने योग रहे पनि पति पत्नीमा अविश्वास बढ्ने योग पनि देखिन्छ। खेलकुद र भ्रमणमा आकर्षण भने बढ्नेछ।
मकर राशि,
दिगो फाइदाका लागि लगानी बढाउन सकिने हुनाले आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। रमाइलो क्षणमा अचानक खिन्नता बढ्ने समय पनि साथै रहेकोले सोचेको लाभ नमिल्न सक्छ। केही अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने भए पनि अप्ठ्यारो काम भने बढ्नेछन्। प्रेम र मित्रताको बन्धन कसिने सम्भावना रहेको छ।
कुम्भ राशि,
काम बिग्रने डरले सताइरहने भएकोले अरूको फाइदाका लागि उपयोग भइनेछ। तथापि शुभचिन्तकहरूले साथ दिनेछन् र विभिन्न अवसर पनि पाइनेछ। बौद्धिक कार्यबाट राम्रै लाभ हुनुका साथै तपाईँको प्रतिभाको धेरैलाई देखाउन सकिनेछ। गुरुजनको विशेष सहयोग जुट्नेछ भने अध्ययनमा पनि प्रगति हुने समय देखिन्छ।
अन्त्यमा मीन राशि।
अरूलाई प्रभावित पारेर नाम, दाम, इनाम र प्रतिष्ठा कमाउने बेला रहेको छ। कामले कृतिमानी दिलाउने सम्भावना रहेकोले प्रतिष्ठित काम गर्ने मौका पनि मिल्नेछ। सवारी साधनको प्रयोगमा आजको दिन अलि सावधानी अपनाउनु नै हितकर हुनेछ। आज हातमा आएको अवसर गुम्ने योग रहे पनि आफन्तको साथ सहयोग भने मिल्नेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ बितोस्। हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ। हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।